नीति तथा कार्यक्रममा वाम गठबन्धनको घोषणापत्रलाई आधार बनाइएको छ। नीति तथा कार्यक्रमले विशेष गरी दीर्घकालीन र अल्पकालीन विकासको अवधारणालाई अघि सारेको स्पष्ट देखिन्छ। नीति तथा कार्यक्रमकै आधार बनाएर जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा बजेट पेश गर्ने भएकोले पछि बजेटमा के आउनेछ भन्ने लगभग समेटिएको छ। कार्यक्रमलाई विश्लेषण गर्ने हो भने सरकारले ल्याउने आगामी वर्षको बजेट आक्रामक र महत्त्वाकांक्षी आउने देखिन्छ। सरकारको आगामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधान कार्यान्वयनमा आएसँगै संघीय संसदको संयुक्त बैठकमा पहिलो पटक नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। कम्युनिस्ट सरकारको नीति तथा कार्यक्रमले केही विषयलाई मुख्य प्राथमिकतामा पारेको छ। रोजगारीका लागि विदेश जान नपर्ने। विगतमा पनि रोजगारी सिर्जना गर्ने भनेर ठूला सपना देखाइने गरिएको थियो, तर यसपटक रोजगारी सिर्जना गरी 5 वर्षपछि रोजगारीका लागि विदेश जान नपर्ने महत्त्वाकांक्षी योजना ल्याइएको छ। देशभित्रै रोजगारी सिर्जना गरेर आगामी 5 वर्षपछि कुनै पनि नेपाली रोजगारीका लागि विदेश जानु नपर्ने स्थिति सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने बताइएको छ।
रोजगारी अवसरका सम्भाव्य क्षेत्र पहिचान गर्न, रोजगारीका लागि व्यावसायिक सिप विकास गर्न र देशभित्रै व्यापक रोजगारीका अवसरहरूको सिर्जना गरी 5 वर्षभित्र रोजगारीका लागि विदेश जानुपर्ने स्थितिको अन्त्य गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गरिनेछ।
10 वर्षमा 15,000 मेगावाट बिजुली। यस्तै 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै सरकारले आगामी 5 वर्षभित्र सबै स्थानीय तहको केन्द्रमा सडक निर्माण, 5 वर्षभित्रै काठमाडौँ तराई फास्ट ट्र्याक निर्माण, झापादेखि डडेलधुरासम्म मदन भण्डारी राजमार्ग जस्ता विकासको कार्यक्रमलाई पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिइएको छ।
10 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत हालको 110बाट 1500 किलोवाट घण्टा पुर्याइनेछ। 5 वर्षभित्र उत्पादनका सबै क्षेत्र, सार्वजनिक यातायात सेवा र अन्य पूर्वाधारका क्षेत्रमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाइनेछ।
सम्पत्ति शुद्धिकरणमा कडाई। नेपाल भ्रष्टाचारको मुलुकमा सबैभन्दा बढी स्थानमा रहिरहेको अवस्थामा सरकारले नीति तथा कार्यक्रममा सम्पत्ति शुद्धिकरणलाई समेत विशेष महत्त्वमा राखेको छ, जसले गर्दा कम्युनिस्ट सरकारको मुख्य निशाना अकुत सम्पत्ति कमाउने माथि तेर्सिने देखिन्छ। तर अर्थविद भन्छन् शुद्धिकरणमा राजनैतिक साँठगाँठले समस्या आउने देखिन्छ।
नेटवर्क बेसमा काम गरे आउँछ। कोही पनि मान्छेले पहुँचविहीन र तपाईँको त्यसको चाहिँ नि दान दक्षिणा नदिकन तपाईँको गएको अवस्था देखिँदैन। र त्यसले गर्दाखेरि त्यो सिन्डिकेटलाई ब्रेकडाउन गर्न अर्थमन्त्रीज्यूलाई र सरकारलाई साह्रै गाह्रो छ। त्यो गर्न सकियो भने तपाईँको एकदमै यसमा इम्प्रुभमेन्ट हुन्छ। त्यो गर्दा गर्दै पनि हामी इन्कम ट्याक्सलाई चाहिँ नि बढाउनु पर्नेछ। यहाँ देशको कन्डिसनमा के छ भन्दाखेरि जस्तै तपाईँको एउटा कुरा याद छ कि छैन, चौधरीकै आएको थियो तपाईँको धेरैवटा केस भ्याटको कारबाही केही पनि भएन। अरू केसेसहरू त्यहाँ करिब करिब 103 भन्दा बढी चाहिँ भ्याटका केसेसहरू त्यसछ। जस्तै चुडामणि शर्माको अहिले केस तपाईँको पेन्डिङ अवस्थामा छ। हामीले त केही पनि गरेनौँ नि, त्यो गरे भएन। आशा हुन्छ कि सरकारले चाहिँ अब गर्छ है भन्ने।
नेपाल कृषि प्रधान देश भए पनि अझै पनि कृषिमा परनिर्भरता दिन प्रतिदिन बढ्दैछ। नीति तथा कार्यक्रममा 5 वर्षभित्र उत्पादन दोब्बर आउने महत्त्वाकांक्षी लक्ष्य पनि लिएको छ। रेलमार्ग पानी जहाज चलाउने। नीति तथा कार्यक्रममा विगतमा समेत चर्चामा रेल र पानी जहाजको कुरा उठाइएको छ। काठमाडौँ वीरगञ्ज रेलमार्ग, रसुवागढी केरुङ रेलमार्ग कार्यलाई अघि बढाउने र कोशी गण्डकी पानी जहाज चलाउने नीति तथा कार्यक्रममा उल्लेख छ।
मेची महाकाली रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको निर्माण कार्य अघि बढाइनेछ। कोशी, गण्डकी र कर्णाली नदीहरूमा जल यातायात सञ्चालन गर्न कानुनी, नीतिगत र संस्थागत व्यवस्था गरिनेछ।
यसरी सबै नेपालीको वित्तीय पहुँच पुर्याउनका लागि नीति तथा कार्यक्रममै सबै नेपालीको बैंक खाता खोलिने, अबको 5 वर्षभित्र प्रति व्यक्ति आय दोब्बर, 5 वर्षभित्र विदेश उपचार गर्नुपर्ने अवस्थाको अन्त्य, प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल, आधारभूत शिक्षा अनिवार्य र निशुल्क कृषि, ऊर्जा, उद्योग, यातायात, पर्यटनलाई विशेष जोड दिइएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर एमन पौडेल र छवि सापकोटा, काठमाडौँ। नीति तथा कार्यक्रम प्रत्येक वर्ष सार्वजनिक हुन्छन्। नीति तथा कार्यक्रमका आधारमा बजेट पनि आउने गर्छ, तर सरकारले जनताका अगाडि जे बाचा गर्छ त्यो पुरा हुने गरेको छैन। यो नेपालको नियति बनेको छ। हरेक वर्ष यही प्रक्रिया दोहोरिँदै जाँदा सरकारलाई आम जनताले त्यति पत्याएको देखिँदैन। अघिल्लो पटक कङ्ग्रेस सरकारले नीति तथा कार्यक्रम ल्याएको थियो। तत्कालीन एमाले सरकारको आलोचना गरेको थियो। अहिले कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल बनेको छ। यसपटक कङ्ग्रेसको प्रतिक्रिया के रहन्छ? अन्य प्रतिपक्षी दलहरू तथा उद्योगी व्यवसायीले नीति तथा कार्यक्रमलाई कसरी हेरेका छन्? उनीहरूको जवाबसहित आउनेछौँ एकैछिनको ब्रेकपछि।